सबैलाई नमस्कार, गुड मर्निङ। सबभन्दा पहिला हजुरहरू सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई चाहिँ विशेष धन्यवाद छ। यहाँ जति आउनुभएको छ र नआउनुभएका सम्पूर्ण नेपालभरिका जिल्ला जिल्लामा जति हुनुहुन्छ मिडियाकर्मी साथीहरू सबैलाई विशेष धन्यवाद। तपाईँहरूको सपोर्टले, तपाईँहरूको यो मायाले गर्दाखेरि आज हामी यहाँसम्म आइसकेका छौँ, आइपुगेका छौँ र अझै माथि पुग्दैछौँ। अझै 51 दिन भयो होला, आज 100 दिन पुर्याइदिनु होला। र साथै हल सञ्चालकज्यूहरूलाई पनि एकदम विशेष धन्यवाद छ। नेपालभरिका जिल्ला जिल्लामा जहाँ जहाँ हुनुहुन्छ हलहरू, त्यहाँका सञ्चालकज्यूहरू र त्यहाँका स्टाफहरूलाई पनि विशेष धन्यवाद छ। हल बेलुकासम्म राति 2 बजीसम्म हल चल्छ, हुन्छ नि यो पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्तासम्म हामी चल्यो र रातिसम्म पनि उहाँहरूले चाहिँ स्टाफहरूले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ हललाई। यसको लागि सम्पूर्ण हलका स्टाफहरूलाई धन्यवाद छ। त्यसपछि हाम्रो सम्पूर्ण चलचित्र आबाट आमाका सम्पूर्ण टिम, टेक्निसियन टिमबाट सुरु गर्छु म चाहिँ। हाम्रो स्पोर्ट बोय हाम्रो भाइहरूदेखि लिएर हाम्रो मेकअप हेयरमा जति हुनुहुन्छ प्यारो प्यारो हाम्रो दिदीहरू बहिनीहरू सबैलाई धन्यवाद छ। र इन्डियाबाट आउनुभएको थियो हाम्रो साथी हाम्रो सुनिलजी र राजुजी हुनुहुन्थ्यो इन्डियाबाट, अब हाम्रो मेकअपमा हुनुहुन्थ्यो। सो मेकअपको हाम्रो सुनिलजी र राजुजीलाई पनि धन्यवाद छ। त्यसपछि सम्पूर्ण एडी टिमहरू, असिस्टेन्ट डिरेक्टर र डिरेक्सन डिपार्टमेन्टका सम्पूर्ण टिमहरूलाई धन्यवाद छ। सुटिङ एकदमै राम्रो तरिकाले साथ दिनुभयो, हामीले सम्पन्न गराइदिनु भयो। र नवराज उप्रेतीको टिम, सम्पूर्ण टिमलाई धन्यवाद छ। लाइटम्यानदेखि लिएर लक्ष्मणको टिमदेखि लिएर सम्पूर्ण टिमलाई विशेष धन्यवाद छ। हाम्रो डिस्ट्रिब्युटर आरआर फिल्म्सका सम्पूर्ण साथीहरू, सम्पूर्ण टिमलाई धन्यवाद छ। तपाईँहरूले गर्दाखेरि देशभरि एकदमै सभ्य र भव्य तरिकाले चलचित्र चल्यो नेपालभरि नै। र विदेशमा जति हुनुहुन्छ हाम्रो वितरकज्यूहरू, विदेशमा जतिले फिल्म लिएर जानुभयो सबैलाई धन्यवाद छ। र विदेशमा जतिले चलचित्र हेरिदिनु भयो, नेपाली जति हुनुहुन्छ विदेशमा, सम्पूर्ण विदेशमा हुनुहुने नेपाली दाजुभाइ आमाबुवाहरूलाई चाहिँ विशेष धन्यवाद छ। मोरी मोरी धन्यवाद। तपाईँहरूको आशीर्वादले गर्दाखेरि हाम्रो चलचित्र आज 51 दिनमा पुगेको छ। र सँगसँगै मेरो चलचित्रका सहकर्मी सिमरन पन्त र उसप्रतिलाई पनि विशेष धन्यवाद छ। तपाईँहरूबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ। तपाईँहरूसँग काम गर्न पाउँदा अति नै खुसी लाग्यो मलाई। तपाईँहरूको एनर्जीले मेरो एनर्जी झन् डबल बनाउन पाएँ, मौका पाएँ मैले। तपाईँहरूको त्यो हुन्छ नि, त्यो एनर्जी यस्तो राम्रो थियो कि मलाई झन् पोजिटिभ एनर्जीले गर्दाखेरि मेरो काममा पनि अझै राम्रो निखारता आयो जस्तो लाग्छ। र आदरणीय मेरो मम्मी, दिदी, मम्मी, मेरो घरकै मेरो मुवालाई देखे जस्तो लाग्छ मलाई मेरो विपना ममलाई देख्दाखेरि चाहिँ। र चलचित्रमा हामी जति सुटिङ गऱ्यौँ, मैले सुटिङको डे वानदेखि सकिँदासम्म पनि हामी र अहिलेसम्म पनि मैले चाहिँ विपना थापा ममलाई चाहिँ मेरै मुवाको रूपमा देख्छु। मैले उहाँको अनुहार नै मेरो मुवा ढोकिन्छ कि जस्तो लाग्छ मलाई। सो एकदम thank you विपना दी, हजुरसँग काम गर्न पाएँ मैले। यो मौका जुर्यो, तपाईँहरूसँग यस्तो लेजेन्ड आर्टिस्टसँग चाहिँ काम गर्न मौका पाएँ। एकदम आफूले भाग्यमानी फिल गर्छु मैले चाहिँ। सँगसँगै प्रदीप रावत सर हुनुहुन्छ, अब बलिउडमा यति राम्रो ठुलो मान्छे र नेपालमा पनि हामीले यसरी उहाँसँग काम गर्न पाउँछु भन्ने चाहिँ मलाई लागेको थिएन, तर भयो। यो एकदमै हुन्छ नि सपना पुरा भयो। यसको लागि सब प्रदीप रावत सरलाई मिस गरिरहेको छौँ हामी। उहाँ हुनुहुन्न अहिले नेपालमा, इन्डियामा हुनुहुन्छ, तर हामी यहीँदेखि मिस गरिरहेको छौँ। एकदम thank you so much sir हजुरको साथको लागि। र अहिले हामी एकदमै मिस गरिरहेको छौँ साइग्रस पोखरेलजी, उहाँको मेरो राम दाई, एकदमै खुसी लाग्छ उहाँसँग काम गर्नु पाउँदा खुसी लाग्यो। उहाँसँग धेरै कुराहरू सिक्ने मौका पाएँ। उहाँको आवाजको त हामी फ्यान थियौँ नै, उहाँको शब्दको त फ्यान थियौँ नै, र उहाँको कामको पनि हामी फ्यान भयौँ। र उहाँलाई एकदम स्वागत छ फिल्म इन्डस्ट्रीमा। उहाँको पहिलो फिल्मले एकदमै सफलता पाएको छ र सबै जनताले, दर्शकले चाहिँ उहाँलाई रुचाउनु भएको छ। रुचाएर चाहिँ उहाँलाई एकदम एउटा लेभलमा पुर्याइदिनु भएको छ एक्टिङ फिल्डमा पनि। सो उहाँलाई पनि एकदमै बधाई छ। र लास्टली मेरो आदरणीय दाई, जुन अवस्थामा थिएँ म, जति बेला चाहिँ पल्साले के नै गर्न सक्छ र अब इन्डस्ट्रीमा उसको उपस्थिति पनि छ र भनी एउटा क्वेसन गरिरहेको बेला, एउटा चाहिँ मुद्दा उठिरहेको बेला चाहिँ चन्द्रपन्त डाइरेक्टर सरले चाहिँ पल्सालाई लिएर म काम गर्छु भनेर चाहिँ एउटा हिम्मत जुटाएर काम गर्नुभयो र मलाई।
अप्रोच गर्नुभयो र पल हामी काम गर्न सक्छौँ भन्नुभयो उहाँले। त्यो देख्दाखेरि चाहिँ मलाई त्यही बेला नै म एकदम थ्याङ्कफुल थिएँ उहाँप्रति, एकदमै भन्ने थिएँ, दाइ मैले मेरो नाममा यस्तो भइरहेछ अहिले होइन, फिल्महरू एप्रोच भइरहेछ, के गर्नुहुन्छ तपाईँले? मैले क्वेसन गर्दा पनि उहाँले पल तिमी गर्न सक्छौ र तिमीलाई राम्रो स्क्रिप्ट चाहिएको छ, ओके हामी गर्न सक्छौँ भनेर चाहिँ उहाँले एउटा साथ दिनुभयो। र यसको लागि विशेष धन्यवाद मेरो आदरणीय दाई, आदरणीय निर्देशकज्यू, मेरो प्यारो दाई चन्द्रपन्त दाईलाई एकदमै विशेष धन्यवाद छ, नमन छ तपाईँलाई। जति धन्यवाद पनि त्यो पनि पुग्दैन तपाईँलाई। त्यो अवस्थामा भएको एउटा आर्टिस्टलाई चाहिँ तपाईँले उचालेर र तपाईँले चाहिँ यो काम चाहिँ गर्न सक्छ है भनेर चाहिँ विश्वास गरिदिएकोमा मुरी मुरी धन्यवाद है तपाईँलाई। यो साथ सधैँ रहिरहोस् र तपाईँलाई पनि मैले तपाईँको लागि मर्छु, मेरो लागि तपाईँ हुनुहुन्छ थाहा छ मलाई, यसको लागि पनि मुरी मुरी धन्यवाद। र अर्को मैले छुट्याउनु नहुने कुरा छ, नेपालका प्रत्येक जिल्ला जिल्लामा हुनुहुने मेरा पल्सा फ्यान क्लबका मेम्बरहरूलाई चाहिँ सम्झिन चाहेँ मैले। मेरा म्युजिक भिडियो होस् या मेला महोत्सवमा होस् या चलचित्र आउँदाखेरि एउटै जोस एउटै जाँगरका साथमा पल्सालाई आँखा चिम्लेर साथ दिनुहुन्छ उहाँले, यति धेरै माया गर्नुहुन्छ। सो पल्सा फ्यान क्लबका सम्पूर्ण मेम्बर्सहरूलाई, सम्पूर्ण सदस्यहरूलाई चाहिँ मेरो दुई हात जोडेर नमस्कार छ, धन्यवाद छ। तपाईँहरूको साथले गर्दाखेरि अहिले म यहाँसम्म आइपुगेको छु। अझै साथ दिनुहुन्छ भन्नेमा आशा छ मेरो चाहिँ होइन, दिइराख्नुहुन्छ भन्नुहुन्छ मलाई चाहिँ मेम्बरहरूले पल्दै हजुर रहन्जेल बाँचुन्जेल चाहिँ हामी तपाईँको साथमा छौँ भन्नुहुन्छ। सो यो साथको लागि पल्सा फ्यान क्लबका सम्पूर्ण टिमलाई धन्यवाद छ। र मैले कति नाम छुट्याएँ होला, हाम्रो करण सिंहजी हुनुहुन्छ, हाम्रो प्रोडक्सनमा हुनुहुन्छ। सो उहाँको टिमलाई पनि धन्यवाद छ। सबै जति टिम हुनुहुन्छ उहाँको प्रोडक्सनमा सबैलाई धन्यवाद छ। र मिडियाकर्मी साथीलाई धन्यवाद दिइसकेँ, मेरो टिमलाई पनि धन्यवाद छ, जोरीजी, अमितजी सबैलाई धन्यवाद। र सँगसँगै एउटा लास्टमा अनाउन्समेन्ट पनि गरौँ, अनाउन्समेन्ट भइसकेको छ। र जसरी हामीलाई आबाट आमालाई आज यो ठाउँमासम्म पुर्याइदिनु भएको छ, मेरो करियरकै सबभन्दा धेरै कमाउने, बिजनेस वाइज पनि सबभन्दा धेरै कमाउने चलचित्र बनाइदिनु भएको छ आबाट आमालाई। त्यसै गरी अब हामी चाहिँ आउँदो दसैँमा आबाट आमा 2 पनि लिएर आउँदैछौँ। यसको लागि तपाईँहरूले हामीलाई आशीर्वाद दिनुहोला, साथ दिनुहोला। जसरी माया दिनुभएको छ आबाट आमालाई या अन्य चलचित्रलाई हामी यो काम गर्दाखेरि हाम्रो डे वानदेखि अहिलेसम्म रिलिजसम्म र रिलिज पछिसम्म भयो 51 दिनसम्म यसरी साथ दिनुभएको छ। यसरी नै आबाट आमा 2लाई पनि माया दिनुहोला। जसरी मलाई विश्वास गर्नुभएको छ हाम्रो डिरेक्टर चन्द्रपन्त दाईले आबाट आमा 1मा, त्योभन्दा डबल चाहिँ मैले उहाँलाई विश्वास दिलाउने छु कि राम्रो गर्नेछु भनेर। र मेरो मेहनत अझै डबल हुनेछ आबाट आमा 2मा। र अब हामी हाम्रो भेट दसैँमा हुनेछ, यही आउँदो वर्षको दसैँमा हाम्रो भेट हुनेछ। Thank you.
पहिलोचोटि मलाई दिजु अब चाहिँ ब्याक हुनुपर्छ है, धेरै वर्ष भइसक्यो घर परिवारमा बसेको भनेर मलाई ब्याक गराउनको लागि पहिलो अफर मलाई करणले गरेको, करणलाई पनि thank you so much. र ओभरअलमा अल टिम, यो एउटा चलचित्र टिम वर्क हो। यो टिम वर्कमा मेरो दर्शक, मिडिया पर्सन, कलाकार, टेक्निसियन, हाम्रो कुमारको ग्रुपदेखि लिएर लाइट्सको ग्रुपदेखि लिएर हाम्रो क्यामराम्यान को ग्रुपदेखि लिएर सबैले यति राम्रो आफ्नो आफ्नो तर्फबाट यति पुरा 100% दिनुभएको भएर नै आज यो 51 दिन, दिनको हिसाबले 52 दिन हो, तर एक दिन चुनावको कारणले हल बन्द थियो, त्यो भएर 51 दिनको आज सेलिब्रेसन हामी सबैजना गरेर बसेर गर्न पाएको छौँ। Thank you so much all, thank you so much मेरो भगवान रूपी दर्शकहरू। र हाम्रो डाइरेक्टर चन्द्रपन्त सरले अर्को फिल्मको पनि घोषणा गरिसक्नु भएको छ। उहाँको चलचित्र आबाट आमाको टूको लागि पनि म शुभकामना दिन चाहन्छु। त्यो चलचित्रले 100 डेज मनाओस्। Thank you so much, thank you everyone, नमस्ते।
दुःख चाहिँ याद आउँदैन।
ओके, क्यारेक्टर कतिको सम्झिनुहुन्छ आज? किनकि धेरैले चर्चा गर्नुभएको थियो, तपाईँको गाली पनि खानुभएको थियो तपाईँको क्यारेक्टरलाई लिएर, आज पनि सम्झिन क्यारेक्टर पनि।
हजुर, एकदम याद आउँछ। अब त्यो सुटिङको बेलामा सिन्दुर पोते लगाएर हिँडेको होइन, त्यो कुराहरू अहिले फोटोजहरू पोस्ट गर्दा, भिडियोजहरू पोस्ट गर्दा एकदम याद आउँछ त्यति बेलाको, है हामी यसरी क्यारेक्टरमा बसेको थियौँ, जस्तो गरेको थियौँ भन्ने लाग्छ। अनि अडियन्सहरूको मिक्स प्रतिक्रिया पाएँ, कतिजनाले बाध्यता थियो भन्नुभयो, कतिजनाले चाहिँ त्यस्तो गर्नु हुँदैन थियो नि भन्नुभयो। सो अडियन्ससँग भेटेर उहाँहरूको प्रतिक्रिया यसरी लिन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो अनि धेरै कुराहरू सिक्यो उहाँहरूबाट।
अहिले चाहिँ पलजीसँग अब सम्बन्ध कस्तो छ, सम्बन्ध कस्तो छ, विपनासँग सम्बन्ध कस्तो छ?
नर्मल छ, हामी त अब एकदम क्लोज भइयो त्यो क्रममा, प्रमोसनमा हिँड्दा झन् धेरै नजिक भइयो, एभ्रिडे भेटियो, अब फ्यामिली जस्तो भइसक्यौँ कि हामी सबैजना। अनि अब अहिले आज 51 डेज हुँदाखेरि पनि कस्तो लाग्यो कि ला 51 डेज भइसक्यो भन्ने हुन्छ नि त, अब छुट्टिनु पर्ने भयो भन्ने खालको त्यो अलिकति मन खिन्न पनि भयो र आफ्नो परिवार जस्तो भयो सबैजना।
अब आबाट आमाको पनि आज अनाउन्समेन्ट तपाईँहरूले गरिसक्नु भएको छ, के छ यही टिम नै हो कि अथवा के छ?
अब त्यो चाहिँ कथावस्तु कस्तो छ के हो, त्यही कन्टिन्यू हुने हो कि होइन, यो कुरा चाहिँ डिरेक्टर सरले राम्ररी आन्सर दिनुहुन्छ। हामीसँग पनि खुलेर धेरै कुराहरू भएको छैन, सो त्यो भएको भएर म धेरै आन्सर चाहिँ दिन सक्दिनँ यो विषयमा।
ओके, तर के जे भए पनि जोडिनु चाहिँ हुन्छ, लगभग हामी तपाईँलाई देख्न पाउँछौँ होला।
त्यो खै अब भन्न सकिँदैन।
होप चाहिँ कतिको छ?
होइन, अफकोर्स अब राम्रो प्रोजेक्टमा जसलाई पनि हुन्छ र जसरी आबाट आमा एउटा राम्रो भयो, दर्शकहरूले माया गरिदिनु भयो, ब्लकबस्टर भयो, त्यसरी नै आबाट आमा दुईमा पनि हुन पाऊँ भन्ने एउटा होप त हुन्छ र कथाले मागे अनुसार सङ्ग्रह सरले छुटाउनु हुँदैन होला भन्ने चाहन्छु।
अब तपाईँ एकदमै भाग्यमानी पनि भन्नुहुन्छ होइन, त्यस्तै लाग्छ होइन? म पर्ने चलचित्र पनि त्यस्तै ब्लकबस्टर, अहिले पनि यस्तै राम्रो, अझै धेरै चलचित्र पनि गरिदिनुहुन्छ, अलिकति भाग्यमानी लाग्छ आफै आफूलाई चाहिँ?
हजुर, भाग्यमानी पनि फिल हुन्छ र सँगसँगै चाहिँ टिमको हार्डवर्क जस्तो लाग्छ मलाई चाहिँ, किनकि लाइटदेखि लिएर स्पटदेखि किचन, मेकअप, डिजाइनिङ, डिरेक्सन सबैजनाले एकदमै धेरै मेहनत गरेको छ। त्यो मेहनतको चाहिँ फल हो यो सफलता जस्तो लाग्छ मलाई चाहिँ, लक मात्रै चाहिँ होइन जस्तो लाग्छ।
आज सफलता प्राप्त गर्दै गर्दा आमालाई कतिको सम्झिराख्नु भएको छ?
एकदमै धेरै। फिल्मको नाम नै आबाट आमा भएको भएर पनि मेरो हरेक सुटिङको बेलामा पनि आमा चाहिँ सधैँ मनमा नै हुन्थ्यो र आफ्नो आमा सबैको लागि स्पेसल नै हुन्छ र म पनि मेरो मम्मीलाई एकदम धेरै सम्झन्छु।
आज कुराकानी भयो बिहान?
हजुर, बिहान नै ल बेस्ट अफ लक, राम्रो भयो, एकदम पुग्यो, अझै पुग्यो, 100 दिन पुग्योस् भनिराख्नु भएको थियो।
अब आमा सबैको लागि एकदमै स्पेसल हुन्छ होइन, जन्म दिने आमालाई त अब बयान गरेरै हामी सक्दैनौँ। आज सिमरनजीले अब आबाट आमाको यस्तो सक्सेसफुल यो चाहिँ तपाईँहरूले प्रोग्राम गर्दै गर्दाखेरि आमाको लागि चाहिँ के के सपनाहरू सजाउनु भएको छ आज थोरै भनिदिनुहोस् न।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो आमाले चाहिँ आफ्नो सपनाहरू छोडेर हाम्रो सपनालाई आफ्नो बनाउनु भएको छ नि त। सो म चाहिँ मेरो आमा बुवाको लागि पनि केही गर्न चाहन्छु, राम्रो गर्न चाहन्छु।
आज केही भन्नुहुन्छ आमाले केही भन?
अब घरमै भन्छु।
अब यो यस्तो राम्रो तपाईँको चलचित्रले सक्सेस पाइराख्दाखेरि ठ्याक्कै यो चलचित्रको यो आज सक्सेस भयो, अब आमालाई के उपहार दिने सोचिराख्नु भएको छ कि छैन? स्पेसली आमा त आमालाई यतै लिएर
आमालाई त केही उपहार दिएर नै पुग्दैन जस्तो लाग्छ। अब आजको लागि चाहिँ मलाई प्रमाणपत्र दिनुभएको छ, मैले मम्मीलाई नै लगाइदिएको छु।
त्यो बाहेक अरू केही स्पेसल दिउँ जस्तो भएको छ कि छैन? हुन त दिइराख्नु भएको छ सायद।
होइन, मम्मीलाई चाहिँ सबै दिउँ जस्तो लाग्छ नि, आमालाई मात्र नभएर आफ्नो आमा बुवा दिदी सबै आफ्नो फ्यामिलीलाई नै सबै कुरा दिउँ, उहाँहरूले चाहेको कुरा सबै पुरा गर्न सकौँ भन्ने नै हुन्छ। त्यसरी स्पेसिफिक यो दिउँ भन्ने त होइन, सबै नै दिउँ जस्तो लाग्छ।
ओके, अब के छ, अब अपकमिङ फिल्महरू चाहिँ कस्तो कस्तो आउँदैछ तपाईँको, के छ, कस्तो क्यारेक्टरमा काम गर्न मन छ त्यो पनि भनिदिनुहोस्।
हजुर, अब मेरो आउन लागेको चाहिँ बब दाई आउँदैछ, नेक्स्ट इयर आउँछ, जुनको सुटिङ चाहिँ फिल्मको सुटिङ सकिसकेको छ र म त्यसको लागि पनि एकदम एक्साइटेड छु र त्यो फिल्ममा पनि मैले अलिक फरक क्यारेक्टर गरेको छु जुन हजुरहरूले अहिलेसम्म देख्नु भएको छैन। म चाहिँ हरेक मुभीमा केही फरक गरौँ, केही अलिकति डिफ्रेन्ट दिउँ, सिमरन नै होइन यो पात्र हो भनेर चिन्यौँ भन्ने चाहन्छु, त्यही भएर मैले चाहिँ अलिक फरक खालको कथा नै चुज गरिरहेको छु।
कि अब हामी विपना दिदीलाई पनि सायद यही नै जोड्छौँ होला, किनभने यो असाध्यै राम्रो यो कार्यक्रमबाट हामी विपना दिदीलाई पनि एकदमै धेरै बधाई छ तपाईँहरूको टिमलाई पनि।
पुनः टेलर भन्थ्यो पहिला होइन, ठिक भयो, अहिले नमुना इन्स्टिच्युट भयो, त्यहाँ हिपमा लगाउने प्याड बनाएर, अब माथि अब ड्रेसमा लगाउने प्याड बनाएर त्यसरी हामीलाई एउटा कम्प्लिट तरुनी केटी जस्तो देखाएर त्यहाँ सुटिङ गर्नु पर्थ्यो। हामीले के पनि थाहा थिएन, एउटा गिलो माटो हुन्छ नि, त्यो माटो चाहिँ हामी आउँथ्यौँ, त्यो माटोलाई कसरी भाँडा बनाउने, कुन भाँडा बनाउने भन्ने सबै चिज हाम्रो डाइरेक्टरको हातमा हुन्थ्यो। त्यो भएको हुनाले अब अहिलेको आर्टिस्टहरू कम्प्लिट प्याकेज, कुनै चिजमा कमी कमजोरी छैन। अब मसँग त त्यो कुरामा म धेरै लक्की पनि, मैले अहिले सुनेको मेरो अब अग्रजहरू जर्नालिस्टदेखि लिएर मेरो फिल्म इन्डस्ट्रीका सबै समकालीन अग्रज सबैले पहिला र अहिलेमा जुन रेस्पेक्ट छ, कर्सी हुन्छ कलाकार टेक्निसियनहरूमा, त्यो छैन भन्ने सुनेको थिएँ है। तर त्यो मैले चाहिँ त्यो सुनेको चिज चाहिँ मैले यसमा पाइनँ। सबैले माया गर्ने, त्यही कर्सी, त्यही रेस्पेक्ट हुन्छ नि, शिष्टाचार कर्सी, त्यो चिजहरू चाहिँ सबैमा पाएँ, स्पटदेखि लिएर कलाकार हिरोसम्ममा होइन। र मभन्दा सिनियर प्रदीप सरसँग काम गरेँ, बलिउड स्टारसँग, कुनै पनि चिजमा चाहिँ कहीँ पनि मैले यति पनि हुन्छ नि मन दुखाइ, अपमानित हुन्छ नि, त्यस्तो के पनि पाइनँ। सबै एकदमै कम्प्लिट 100% राम्रो भएर पनि, 100% पोजिटिभ भएर पनि यो फिल्मलाई एउटा छुट्टै किसिमको हामी कलाकारहरू सँगसँगै यहाँसम्म आइपुगेको छौँ कि कलाकारहरूले कसरी दर्शकमाझ फिल्म बनाउनु पुऱ्याउने, फिल्मको पब्लिसिटी कसरी गर्ने, दर्शकमाझ कसरी भन्ने, त्यो चिजहरूमा सबैले साथ दिएको कारण पनि।
ओके, आज हजुरको अर्का छोरा रामलाई कतिको सम्झिराख्नु भएको छ?
साई ग्रेस त अब एकदमै मनमुटुमा बसेको मेरो पनि होइन, धेरै सम्झेको छु। मिस you Sai grace, धेरै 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 धेरै। यो सानो रिल्स बनाएर पनि पठाइदिनु होला, साई ग्रेसकोमा ट्याग गरिदिनु होला। Miss you so much darling, एकदमै साई ग्रेसलाई यति सम्झेको छु, यति सम्झेको छु। ऊ एउटा उसको आवाजको यति सबैजना यति फ्यान हुनुहुन्छ र अभिनयमा पनि एउटा बागवानको सलमान खान जस्तो खालको रोल भयो क्या यो, एकदमै मेमोरेबल रोल उसको। असाध्यै राम्रो एक्टिङ गर्दाखेरि पनि सबै चिज शालीन, भद्र। मिस you Sai grace, एकदमै मिस गरेँ आजको प्रोग्राममा चाहिँ।
के छ त्यो आमाको आमा के बन्दैछ? सायद हजुरलाई अपेक्षा गरिरहेको छौँ, के छ?
अब त्यो कस्तो छ भने एक त बाबुको 12th अहिले होइन, अनि अर्को कुरा अब डाइरेक्टरसँग बसेर सल्लाह गर्नुपर्छ, कहिले के गर्ने के नगर्ने, म गर्न सक्छु कि सक्दिनँ, गर्न सक्दिनँ, सक्छु कि, अब स्टोरीले के डिमान्ड गरेको छ। यो क्वेसन चाहिँ मलाई भन्दा पनि हाम्रो डाइरेक्टर कथा पटकथा संवाद डाइरेक्टर प्रड्युसर चन्द्र पन्त सरलाई नै क्वेसन गर्नुपर्छ। र त्यसको साथसाथै मैले लाइफमा मेरो बच्चाको लागि नै मैले यो फिल्म इन्डस्ट्रीबाट फेरि ब्याक भएको हो। त्यो भयो हुनाले अहिले 12th हो, यसको एकदम भयङ्कर ठुलो टर्निङ पोइन्ट। यसमा मैले टाइम पनि एकदमै दिनुपर्ने हुन्छ। बाबुको त्यो समय परिस्थितिमा, त्यो एक्जामको, त्यो स्कुलको टाइममा सुटिङहरू भयो भने मलाई अलिक अप्ठ्यारो पनि पर्छ। त्यो भएको हुनाले अहिले मैले हामी डाइरेक्टर साहबमा बसेर सल्लाह गरिसकेकै छैन, गर्ने कि नगर्ने, कसरी गर्ने, के गर्ने भन्ने। त्यही भएको हुनाले अहिले चाहिँ कन्फर्म छैन।
भनेपछि नेक्स्ट मुभीको लागि हामीले कुर्नुपर्छ जस्तो लाग्यो।
समय परिस्थितिले के भन्छ भन्न सकिँदैन। के त भोलिदेखि नै एउटा फिल्म आउँछ र ल गरिहाल्नु पऱ्यो भने सुटिङ गर्न थाल्छु कि होइन। म कलाकार हो, कलाकार भएको हुनाले म काम गर्ने इच्छा सधैँ मेरो रहनेछ। त्यसको साथसाथै म एउटा कसैकी आमा पनि हो, कसैको श्रीमती पनि हो, त्यो जिम्मेदारी पनि आफ्नो ठाउँमा छ। सबैलाई ब्यालेन्स गर्दै अगाडि बढ्ने हो,
निरन्तरता चाहिँ दिन मन छ।
निरन्तरता नै दिने हो, निरन्तरता दिन्छु।
हजुर।
तर पनि एउटा हुन्छ नि, एउटा नारीको जिम्मेदारीहरू छुट्टै छुट्टै किसिमको रेस्पोन्सिबिलिटी हुन्छ कि सबै रेस्पोन्सिबिलिटीहरूलाई ब्यालेन्समा राखेर निभाउनु पर्ने हुन्छ। अब कसलाई कहाँ कसरी टाइम दिने त्यो हिसाबले ब्यालेन्स चाहिँ गरेर काम गर्छु।
आबाट
आबाट आमाको टिमलाई जाँदा जाँदै के भन्नु, जसरी डाइरेक्टर चन्द्र पन्त हजुरलाई स्पेसली यो फिल्मलाई 51 डेजसम्म पुऱ्याउनलाई हामी सम्पूर्ण टिमहरू, मिडियादेखि लिएर दर्शकहरू जसरी यो फिल्ममा आशा गरेका थियौँ, हजुरको अर्को फिल्म आबाट आमा 2 पनि अझै 100 डेज मनाएको हामीले हेर्न पाऊँ र सम्पूर्ण मिडिया टिमलाई, दर्शकहरूलाई पनि उहाँको आबाट आमा टूलाई चाहिँ 100 डेज मनाउनुको लागि चाहिँ हजुरहरूले साथ र सहयोग दिनुहोला। अल the best director भन्न चाहन्छु।